ख्रीष्टको नाउँमा जय मसीह भने। पक्कै पनि तपाईँले मेरो जय मसीह स्वीकार्नु भएको छ। ख्रीष्ट येशूको नाउँमा मैले अभिवादन तपाईँलाई टक्र्याएको छु। म धेरै लामो समय त लिँदैन, तर पनि हामी लगभग लगभग 30-35 मिनट चाहिँ आज यहाँ हामी रहनेछौँ। प्रभुलाई धन्यवाद होस्, मैले तपाईँहरूको बिचमा आज प्रभुको वचन जकरियाको पुस्तकबाट केही कुराहरू बताउने जमर्को गरेको छु। जकरियाको पुस्तक 14 अध्याय त्यसको 9 पद। यहाँनिर मैले तपाईँलाई खास गरिकन परमेश्वरको सन्देशबाट बताउन खोजेको कुरा के हो भने ख्रीष्टको शासनको लागि तयारी हुनु, ख्रीष्टको शासनको लागि तयारी हुनु। ख्रीष्ट येशू तपाईँ र मेरो राजा हुनुहुन्छ, तपाईँ र मेरो राजा हुनुहुन्छ। अनि उहाँको प्रशासक गर्ने तरिका, उहाँको शासन गर्ने तरिका हामीले बुझ्नुपर्छ। र त्यसको साथसाथै ख्रीष्ट येशू तपाईँ र मेरो शासक हुनुहुन्छ। यस्तो खालको शासक, दण्ड दिने खालको शासक होइन, पहिला चाहिँ अनुग्रह गर्ने शासक। जब त्यो अनुग्रहमा मान्छे पस्छ अनि त्यसपछि आनन्द दिने शासक, अनि पवित्र जाति बनाइएको प्रजा उहाँले तयार गर्नुहुन्छ। जब हामी उहाँको अनुग्रहमा पस्दैनौँ अथवा उहाँलाई ख्रीष्ट येशू र प्रभु भनिकन हामी स्वीकार गर्न सक्दैनौँ अथवा उहाँको वचनअनुसार जिउन सक्दैनौँ, अनि यस्तो खालको शासक, नरक र स्वर्गको चाबी पनि उहाँसँग भएको शासक। त्यस कारणले गर्दा मैले तपाईँहरूलाई आज भन्न खोजेको कुरा चाहिँ के हो भने ख्रीष्टको शासनको लागि तयारी हुनु। म एउटा बाइबलको खण्ड पढ्न चाहन्छु, जकरियाको पुस्तक 14 अध्यायको 9 पद। यहाँ यसरी लेखेको छ, परमप्रभु समस्त पृथ्वीका राजा हुनुहुनेछ, त्यस दिन एकमात्र परमप्रभु हुनुहुनेछ र उहाँकै नाउँ मात्र हुनेछ। आज संसारभरि हामीले हेऱ्यौँ भने धेरै राष्ट्रहरू गन्न पनि हामीले सकेका छैनौँ, गन्दैनौँ हामीले। कहाँ छ के छ, सानसाना सानसाना पनि राष्ट्रहरू छन्, ठुल्ठुलाहरू पनि राष्ट्रहरू छन्। हामी धेरैलाई थाहा छैन यो संसार, यो पृथ्वीमा कतिवटा राष्ट्र छ भनेर हामी धेरैलाई थाहा छैन। त्यस कारणले गर्दा ती हरेक राष्ट्रको प्रत्येक राजाहरू छन्, उनीहरूको आफ्नै शासन गर्ने तरिका छ, उनीहरू आफ्नै प्रकारको शासन चलाइरहेका छन्, आफ्नै प्रकारको राज्य, उनीहरूको आफ्नै कानुन छ, उनीहरूको आफ्नै संविधान, आफ्नै प्रकारको तरिकाहरू छन्, आफ्नै प्रकारको वेशभूषाहरू छन्, आफ्नै प्रकारको संस्कृतिहरू छन्। उनीहरू त्यो अनुसार हिँडिरहेका छन्। तर एउटा समय आउनेछ प्रियहरू, त्यसको लागि तपाईँ र म तयार हुनुपर्छ। एउटा समय आउनेछ, अनि त्यो समय जुन समयमा ख्रीष्ट येशू स्वयं राजा हुनुहुनेछ। ख्रीष्ट येशू मात्रै त्यस देशको, त्यो राज्यको शासक हुनुहुनेछ। संसार पृथ्वीभरिका सबै राजाहरू पनि उहाँको अगाडि नतमस्तक हुनुपर्छ, उहाँको अगाडि घुँडा टेक्नुपर्छ, उहाँलाई दण्डवत गर्नुपर्छ, उहाँको मात्रै आराधना गर्नुपर्छ। त्यसको लागि तपाईँ र म तयार हुनुपर्छ प्रिय, तपाईँ र म तयार हुनु। यहाँनिर त्यही भनेको छ। प्रकाशको पुस्तकमा तपाईँले 11 अध्यायको 15 पदमा हेर्नु भने प्रकाशको पुस्तकको यहाँनिर परमेश्वरले यूहन्नालाई के कुरा देखाउनु भएको छ, म छोटो रूपमा यहाँ पढिदिन्छु। 11:15 पदमा यसरी लेखेको छ, अनि सातौं स्वर्गदूतले आफ्नो तुरही फुके र त्यसपछि स्वर्गमा यसो भन्ने ठुला ठुला आवाज गुन्जिए, संसारको राज्य हाम्रा प्रभुको र उहाँका ख्रीष्टको राज्य भएको छ, अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ। ख्रीष्ट येशूको राज्य पृथ्वीको संसारमा भएका सबै राजाहरूभन्दा पनि यथेष्ट छ, महान छ। अनि उहाँको राजकालमा कुनै पनि राजा हुने छैन। सबैजना प्रजा, सबैजना प्रजा, कस्तो खालको प्रजा? दाजुभाइको प्रजा। कस्तो प्रकारको प्रजा? उहाँको छोराछोरीको प्रजा। कस्तो खालको प्रजा? उहाँलाई महिमा, उहाँको आदर, उहाँको प्रशंसा गर्ने, अनन्त जीवन प्राप्त गरेको प्रजा। अरू प्रजा हुँदैनन् त्यहाँ, अरू प्रजा हुँदैनन्। त्यस कारणले गर्दा एउटा शान्तिको प्रजा, त्यहाँ लडाइँ हुँदैन, त्यहाँ झगडा हुँदैन, त्यहाँ तानातान हुँदैन, त्यहाँ एकअर्काको बदख्वाई गर्न मिल्दैन, त्यहाँ एकअर्कासँग दुश्मनी गर्न मिल्दैन, त्यहाँ शान्ति हुन्छ, किनकि उहाँ शान्तिको राजकुमार हुनुहुन्छ प्रियहरू। अनि त्यो प्रभुको राज्यको लागि तपाईँ र म तयार हुनुपर्छ। यहाँनिर बडो मजासँग भनेको छ, त्यो समय आउँदैछ प्रियहरू, त्यो एउटा समय आउँदैछ। अहिले हामीले संसारभरि देखिरहेका छौँ, हिंसा भइरहेको छ, एउटा मान्छेले अर्को मान्छेलाई देख्न बित्तिकै पिटिरहेको छ। मैले हिजो युट्युबमा देखिरहेको थिएँ, त्यो साँचो हो कि के हो थाहा भएन। एउटा अगाडि अगाडि गाडी गएको छ, गाडी अगाडि रोक्यो, पछाडिबाट मोटरसाइकल आयो, बिचरा ब्रेक हान्न सकेन, गाडीमा अलिकति छाइदियो। गाडीवाला मान्छे सबै निस्के, समाते भट्टा, त्यो बिचरा त्यो मोटरसाइकलको मान्छेलाई उतारेर मोटरसाइकलबाट खुट्टै खुट्टामा भट्टै भट्टाले हिर्काएको छ, कहिले डारमा हिर्काएको छन्। मान्छेलाई दया छैन, मान्छेमा प्रेम छैन, मान्छेमा क्रूरता छ, मान्छेमा अब धेरै प्राय जस्तो मान्छेको जीवनमा चाहिँ एउटा शैतानिक खालको स्वभावले प्रवेश गरिसकेको छ। एकअर्काप्रतिको दया, माया, टिट, अनुग्रह भन्ने के हो छनै छैन, प्रेम भन्ने के हो छैन। कसरी हुन्छ अर्कालाई बर्बाद गरौँ, कसरी हुन्छ अर्कालाई नाश गरौँ, किनकि मान्छेले आफूलाई प्रेम गरिरहेको छैन। आफूलाई जसले प्रेम गर्छ त्यसले अरूलाई प्रेम गर्छ। मान्छेले आफूलाई पनि प्रेम गरिरहेको छैन। तर त्यो राज्यमा तपाईँ एकले अर्कालाई प्रेम गर्नै पर्छ, किनकि ख्रीष्ट येशूको प्रेमले त्यहाँ राज्य गर्नेछ प्रियहरू। अनि त्यसको लागि तपाईँ र म तयार हुनुपर्छ। पहिलो कुरा चाहिँ के हो भने परमेश्वरको राज्यको अन्तिम विजय, अन्तिम विजय परमेश्वरको राज्यको आफ्नो पुत्र येशू ख्रीष्टद्वारा उहाँले संसारभरिका मानिसहरूमा आफ्नो राज्य गर्नुहुनेछ। संसारभरिको मानिसहरूले उहाँको अगाडि घुँडा टेक्नुपर्छ, उहाँलाई आदर गर्नुपर्छ, उहाँलाई महिमा गर्नुपर्छ। उहाँभन्दा अर्को कोही पनि व्यक्ति छैन। तपाईँ र म त भाग्यमानी मान्छे हो प्रियहरू, एकदम भाग्यमानी मानिस। के मानेमा भने तपाईँ र मैले जुन प्रभुलाई विश्वास गरेका छौँ नि, जुन प्रभुलाई विश्वास गरेका छौँ, अरूले त घृणा गरेका छन्, येशूको नाउँ सुन्नै चाहँदैन। येशू नाउँ त्यो नाउँ हो जसले मानव जातिको लागि उद्धार दिन सक्छ प्रियहरू। तर मान्छेले त्यो उद्धार पाउन चाहँदैन। तर त्यो दिन आउनेछ, उहाँको शासनको दिनमा हरेक जिब्रोले येशूको नाउँ पुकार्नै पर्छ, हरेक घुँडा जमिनमा टेक्नै पर्छ। यसको मतलब उहाँको अगाडि घुँडा टेक्नै पर्छ, उहाँको अगाडि निहुरिनै पर्छ, कुनै उपाय छैन। अहिले भएका संसारमा धेरै ठुला ठुला धनाढ्यहरू, धेरै ठुला ठुला शासकहरू आए, आउँछन्, जान्छन्, मर्छन्, त्यसको कुनै मतलब छैन। आफ्नो समयमा उनीहरूले क्रूरता देखाए, कसैले शान्ति ल्याए, त्यो आफ्नो ठाउँमा छ। तर जसले येशू ख्रीष्टलाई विश्वास गर्दछ त्यसले मात्रै आनन्द र शान्ति प्राप्त गर्छ। किनकि बाइबलले के भन्छ भने कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। अर्को उपाय छैन, अर्को उपाय छैन। अहिले तपाईँ र मेरो जीवनमा हामीले धेरै घमण्ड गर्छौँ होला, धेरै गर्व गर्छौँ होला, तर प्रियहरू कुनै अर्थ छैन। कति दिन गर्ने गर्व, कति दिन मान्छेको जीवनमा यसो विचार गर्नुहोस् त, हामी त केही पनि छैनौँ, केही पनि होइनौँ। जे छौँ परमेश्वर पिताको अनुग्रहले छौँ हामी। हरेक मानिसको जीवनमा, शरीरमा परमेश्वरको श्वास प्रश्वास छ। परमेश्वरको कृपाले मात्रै मान्छे बाँचेको छ। तर जब अनन्त जीवन प्राप्त गर्न चाहन्छ भने परमेश्वरले त्यो अधिकार पुत्र येशु ख्रीष्टलाई दिइसक्नुभयो। येशु ख्रीष्टमा जसले विश्वास गर्दछ त्यसले मात्रै पाउँछ, नत्र भने एक दिन घुँडा त टेक्नै पर्छ। तर त्यो बेला अनन्त जीवन पाउने समय त सकिन्छ।
अनन्त जीवन पाउने समय त जब तपाईँ पृथ्वीमा हुनुहुन्छ, जब तपाईँ शरीरमा हुनुहुन्छ, तब तपाईँले प्रभुलाई मुक्तिदाता भनी स्वीकार गर्नु पर्यो र उहाँलाई पछ्याउनु पर्यो। म अर्को कुरा पनि भन्दैछु, तपाईँ आफैले आफूलाई क्रिस्चियन भनेर भन्नुहुन्छ, ख्रीष्टको जस्तो जीवन जिउनु भएन भने क्रिस्चियन भएको भने केही अर्थ राख्दैन। आज संसारमा धेरै छन् यस्ता क्रिस्चियनहरू, धेरै छन् आफैलाई ख्रीष्ट भन्नेहरू, धेरै छन्। के साँच्चै ख्रीष्टको पाइलोमा कदम मिलाएर हिँडेको छ त मान्छे? ख्रीष्टले भनेको जस्तै उहाँको पिताको इच्छालाई पालन गर्दैछ त मान्छेले? छैन भने हामी क्रिस्चियन भएको मात्रै केही हुँदैन। संसारमा 2 अरबभन्दा धेरै त क्रिस्चियनहरू छन्, तर हेर्नुहोस् त, सबै क्रिस्चियन क्रिस्चियन जस्तो छैन। त्यसकारण तपाईँ कस्तो हुँदै हुनुहुन्छ, तपाईँ कस्तो, अरूलाई नहेर्नुहोस्, सक्नुहुन्छ सल्लाह दिनुहोस्। क्रिस्चियन बिग्रिरहेको छ, भत्किरहेको छ, त्यसले प्रभुको विरुद्धमा काम गरिरहेको छ भने तपाईँले सम्झाउनुहोस्, हुर्काउनुहोस्। यदि गर्न सक्नुहुन्न भने त्यसको कदममा कदम नमिलाउनुहोस्, टाढा हुनुहोस् तपाईँ, र तपाईँले प्रभुलाई फलोअप गर्नुहोस्, प्रभुतिर अगाडि लम्किनुहोस्। त्यसले तपाईँको जीवनमा अर्थ राख्छ प्रियहरू। र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। अर्को कुनै उपाय छैन। स्वीकार त गर्ने, तर के गर्ने त? प्रभु भनेर स्वीकार त गर्छौँ, यदि हामी ख्रीष्ट येशूलाई पछ्याएका छौँ भने उहाँले आफ्नो साथमा राख्नुहुन्छ, आफ्नो राज्यमा राख्नुहुन्छ। यदि उहाँलाई स्वीकार गरेका छैनौँ, उहाँको इच्छा अनुसार जिएका छैनौँ भने एउटा छुट्टै राज्य छ जहाँ कष्ट छ, जहाँ दुःखदायी छ, जहाँ वेदना छ, जहाँ रुवाई कराई छ। अहिले हेर्नुहोस् न, पृथ्वीमा हेर्नुहोस् त, परमेश्वरको राज्य जहाँ मण्डली छ, जहाँ परमेश्वरको छोराछोरीहरू छन्, त्यहाँ राम्रो प्रकारले प्रभुलाई पछ्याउने मान्छे छ भने त्यहाँ शान्ति छ। जुन व्यक्तिहरू राम्रो प्रकारले प्रभुलाई चिनेका छन् भने त्यहाँ शान्ति छ। जुन व्यक्तिले परमेश्वरलाई आराधना महिमा गरेको छ भने त्यहाँ शान्ति छ। तर त्यही क्रिस्चियन जसले परमेश्वरलाई पछ्याएको छैन भने उसको जीवनमा शान्ति छैन। परमेश्वरले बताएको अनुसार, परमेश्वरको वचन अनुसार जीवन जिएको छैन भने उसको जीवनमा शान्ति छैन। शैतानले अझै पनि उसलाई पन्चिङ गरिरहेको छ, आफ्नो शक्ति, आफ्नो सामर्थ्य उसले प्रेस गरिरहेको छ त्यो व्यक्तिको जीवन। क्रिस्चियन भनेर मात्रै हुँदैन प्रियहरू, ख्रीष्टको जस्तो जीवन जिउनुपर्छ। त्यस कारणले उहाँको शासनलाई, अब उहाँको शासनलाई स्वीकार गर्ने खालको जीवन जिउनुहोस्। हामी त्यसको लागि तयार हुनुपर्छ। अनि यहाँनिर रोमीको पुस्तकमा लेखेको छ, रोमीको पुस्तक 14 अध्यायको 11 पद यसरी लेखेको छ यहाँ, किनकि लेखिएको छ, प्रभु भन्नुहुन्छ, जस्तो म जीवित छु प्रत्येक घुँडा मेरो सामने टेकिनेछ र हरेक जिब्रोले परमेश्वरको प्रशंसा गर्नेछ। हरेक जिब्रोले, कुनै जिब्रो खाली हुने छैन, परमेश्वरको प्रशंसा। एक दिन प्रभुको बडाई गर्नै पर्छ प्रियहरू। अहिले मान्छेले प्रभुको नाउँ लिन चाहँदैन, येशूको नाउँ लिन बित्तिकै येशूको विरोध गर्छन्, होइन र? हो कि होइन भन्नुहोस् त? येशूको विरोध गर्छन्, येशूलाई स्वीकार गर्न सक्दैनन्। तर त्यो दिन आउनेछ प्रियहरू, जुन दिन मानिसले चाहेर पनि नचाहेर पनि येशूको नाउँ घुँडा टेक्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ र मेरो प्रभु, जसलाई हामीले विश्वास गरेका छौँ, जसलाई हामी आदर गरेका छौँ, जसलाई हामी सम्मान गरेका छौँ, जसलाई हामी पछ्याएका छौँ, उहाँ त सारा ब्रह्माण्डको, सारा सृष्टिको मालिक हुनुहुन्छ, सारा सृष्टिको राजा हुनुहुन्छ। उहाँको शासनकालको लागि तपाईँ र म तयार हुनुपर्छ प्रियहरू। त्यसकारण यहाँ भनेको छ, हरेक जिब्रोले परमेश्वरको प्रशंसा गर्नै पर्छ, गर्नै पर्छ। अनि त्यही परमेश्वरले आफ्नो पुत्र येशूलाई त्यो अधिकार दिनुभएको छ प्रियहरू। एफिससको पत्रमा यहाँनिर 1 अध्यायमा लेख्नुभएको छ, एफिससको पत्र 1 अध्यायको 10 पदमा हेर्नुहोस् त, यहाँ के लेखेको छ भने, म पढिदिन्छु सबैको लागि। ताकि समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रीष्टको अधीनमा आउन्। ख्रीष्टको अधीनमा आउन्। ख्रीष्टको अधीनभन्दा बाहिर कोही जाँदैन। जो जान्छ त्यो चाहिँ कहिले ननिभ्ने आगोको भट्टी जाने, जो नरक भनेर भन्छौँ हामी। किनकि हामी विश्वास गर्छौँ, हामी यो मानेमा विश्वास गर्छौँ, यो कुरालाई विश्वास गर्छौँ कि ख्रीष्ट येशू मात्र एउटा बाटो हुनुहुन्छ, ख्रीष्ट येशू मात्र एउटा सत्य हुनुहुन्छ, ख्रीष्ट येशू मात्र एउटा जीवन हुनुहुन्छ। संसारको कोही देवहरूले भन्न सकेन म पापीलाई बचाउन आएको भनेर। भन्न सक्यो? सबै देवहरू आफ्नो विरोधी भनेर मारे, नाश गरे। सबै देवहरू पापीलाई नाश गर्न आए। बचाउनेवाला त एउटा येशु ख्रीष्ट मात्रै हो। हालेलुया। हामी ताली बजाउँ येशु ख्रीष्टको नाम। बचाउनेवाला त येशु ख्रीष्ट मात्रै हो, अरू कसैले बचाएन। उहाँ मुर्दालाई पनि जीवित पार्ने शक्ति भएको व्यक्ति हो। उहाँ आफै पनि मृत्युबाट बौरी उठ्ने प्रभु येशु ख्रीष्ट हाम्रो मालिक हो। अनि उहाँमा त्यो सामर्थ्य छ प्रियहरू। त्यस कारणले गर्दा पृथ्वीमा हरेक मानिसले येशूको नाउँमा घुँडा टेक्नै पर्छ, उहाँलाई राजा भन्नै पर्छ, उहाँको नाउँमा पिता परमेश्वरलाई प्रशंसा गर्नै पर्छ। हरेक जिब्रोले येशू ख्रीष्टलाई प्रभु भनिकन स्वीकार गर्नै पर्छ। प्रभुको अर्थ मालिक। अहिले त मान्छेले स्वीकार गर्दैनन्, अहिले त मोजमा छन्, मजामा छन्, रमाइलोमा छन्, धन कमाएका छन्, पैसा कमाएका छन्, सम्मान पाएका छन्, पद छ, हैन, धेरै कुराहरू छ अहिले शरीरमा। तर उनीहरूलाई थाहा छैन यो शरीर एक दिन कुहिएर जाने भनेर, थाहा छैन मान्छेलाई यो शरीर एक दिन शेष हुने भनेर, थाहा छैन यो शरीरको एक एक भाग किराले खाएर नाश गर्नेछ भनेर, थाहा छैन यो शरीरलाई एक दिन के अरे आगोले जलाइहाल्नेछ भनेर। हामी धेरै गर्व गर्छौँ। यदि कसैले गर्व गर्छ भने ख्रीष्ट येशूमा गर्व गरोस्, अरू कुनै कुरामा गर्व गर्नु ठाउँ छैन। एक दिन सब कुराहरू छोडेर जानुपर्छ। त्यस कारणले गर्दा परमप्रभु परमेश्वरका पुत्र येशू ख्रीष्टले जुन राज गर्नुहुनेछ, जुन शासन गर्नुहुनेछ, त्यसको लागि अहिलेबाट तयार हुनु। दोस्रो कुरा, ख्रीष्टको अनन्त राजाको रूपमा, ख्रीष्ट येशू चाहिँ अनन्त राजाको रूपमा दानिएलको पुस्तकमा यसरी लेखेको छ, 7 अध्याय, दानिएलको पुस्तक 7 अध्याय 14 पद हेर्नुहोस् त। तपाईँले बाइबल छिटै खोल्न सक्नुहुन्न भने केही फरक पर्दैन, म खोल्छु। यसो लेखेको छ, उहाँलाई अधिकार, महिमा र सार्वभौमिक शक्ति दियो र हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अनन्तसम्म रहने प्रभुत्व छ, जुन चाहिँ कहिल्यै टल्ने छैन, र उहाँको राज्य त्यो हो जुन कहिल्यै नष्ट हुने छैन। आमेन। दानिएलले एउटा दर्शन देखे प्रियहरू, अन्य जाति देशमा बसेका छन् उनी, अन्य जाति राष्ट्रको सेवा गरिरहेका छन् उनीहरू, तर परमेश्वरको सेवा गरिरहेका छन्। उनले एउटा दर्शन देखेका छन्, उनले एउटा सपना देखेका छन्। एक दिन यस्तो समय आउनेछ जुन समयमा एकजना राजा खडा हुनुहुनेछ। संसारभरिका मानिसहरू, सबै जातिका मानिसहरूले के गर्नेछन्? उहाँको राज्यलाई स्वीकार गर्नेछन्, उहाँको प्रभुत्वलाई स्वीकार गर्नेछन्। यदि कोहीले गर्दैन भने त्यो नष्ट हुनेछ। प्रियहरू, येशू ख्रीष्टको त्यो शासनको लागि तपाईँ तयार हुनुहोस्। अनि यहाँनिर दानिएलले भन्नुहुन्छ ख्रीष्टको अनन्त राजाको रूप, अनन्त राजाको रूप, येशु ख्रीष्टको बारेमा उनले दर्शन देखेका छन्, आउनेवाला राजाको बारेमा। उनीहरूलाई थाहा थिएन येशूको बारेमा। पछि येशु ख्रीष्ट आउनुभन्दा धेरै वर्ष पहिलाको कुरा हो, तर उनले सपना देखे। पहिले परमेश्वरले देखाइदिनु, हे यस्तो यस्तो हुनेछ। अब प्रियहरू, तपाईँ र म भाग्यमानी मानिसहरू, हामीले येशु ख्रीष्टलाई पाउन सक्यौँ। छोडिदिनुहोस् अहिले संसारको रङ्गी झङ्गी मोज मजा भोज भत्यार, हैन, छोडिदिनुहोस्।
तपाईँलाई कुनै पनि फाइदा दिँदैन, तपाईँलाई त्यसले स्वर्ग लाँदैन, तपाईँलाई त्यसले अनन्तता दिँदैन, तपाईँलाई त्यसले आनन्द र शान्ति दिँदैन। यदि आनन्द र शान्ति दिन्छ भने येशूले भन्नुभएको छ, म मेरो शान्ति तिमीलाई दिन्छु, संसारले दिएको जस्तो होइन। यसको मतलब संसारको शान्तिले तपाईँलाई पर्याप्त हुनेवाला छैन, त्यो दुई दिनको मात्रै हो। येशूको शान्ति त सधैँभरिको लागि। अहिले मान्छे चाहिँ रङ्गीचङ्गी सदोम र गमोरामा देख्नुहुन्छ, परमेश्वरले त्यसलाई प्रहार गर्न खोज्नुभयो, तर पनि भोज मजा गरिरहेका छन्, व्यभिचार गरिरहेका छन्, मोज मजा गरिरहेका छन्। मलाई त कहिले कहिले दिक्क लाग्छ, हैरान, यो संसार त सदोम र गमोरा भइहाल्यो फेरि, हैन? बाउले छोरी चिन्दैन, ससुराले बुहारी चिन्दैन, बुहारीले ससुरा चिन्दैन, दाइले बहिनी चिन्दैन, बहिनीले दाइ चिन्दैन, जेठाजुले बुहारी चिन्दैन। हेर्नुहोस् त गोलमाल, भ्रष्ट भइसक्यो संसार। व्यभिचारै व्यभिचार छ, लुटपाटै लुटपाट छ, हत्याै हत्या छ, निराशाजनक मात्रै छ, कहीँ शान्ति छैन, कहीँ केही उम्मिद छैन, कुनै आशा छैन। मैले तपाईँलाई निराशा गराउन खोजेको होइन, संसारमा भइरहेको घटनाहरूको बारेमा बताएको। यो बाइबलमा लेखेको छ यो कुराहरू, यो अवश्य हुन्छ। पापले ग्रस्त भइसकेपछि, जब पापले ग्रस्त हुन्छ, पापले थेकी नसक्नुहुन्छ, येशु ख्रीष्ट त्यसै बेलामा आउनुहुन्छ। हालेलुया। जब येशु ख्रीष्ट आउनुहुन्छ अनि उहाँले आफ्नो न्याय गर्नुहुन्छ। मलाई लाग्छ आजभोलि यसो हेर्ने हो भने देशको विरुद्धमा देश छ, मत्ती 24 अध्यायमा भनेको जस्तो भाइको विरुद्धमा दाइ छ, सासूको विरुद्धमा आमा छ। हेर्नुहोस् त, त्यही छोरा विवाह गर्नुभन्दा पहिला कति राम्रो हुन्छ, सुखी हुन्छ, आमा बाउको आदर सम्मान गर्छ। जब एउटा बुहारी लिएर आयो, त्यो बाउ आमा चाहिँ कहाँ जानुपर्छ? वृद्धाश्रम जानु। सबैको घटना यस्तो हुन्छ भनेको होइन, कहीँ कहीँ यस्तो यस्तो अपवादमा देखिएको छ। यो नदेखिनु पर्ने हो। मलाई एउटा यो के अरे यो एउटा भिडियो हेरिरहेको थिएँ मैले, होइन, बुढाबुढी रहेछन्, श्रीमान श्रीमती, अनि एउटा बुढी आमा रहेछन्, ससुरा चाहिँ पहिले बितेका रहेछन्। बहिनी चाहिँले बाहिरबाट फोन गर्यो, दिदी के गर्नुहुन्छ? म त रोटी हाल्दैछु बाबु, बहिनी रोटी हाल्दैछु, रोटी पकाएर अब तेरो भिनाजुलाई र के अरे सासु आमालाई खुवाउनु पर्नेछ, बच्चा बच्चीलाई खुवाउनु पर्नेछ। ए त त्यो बुढीको अझै सेवा गर्न आइस, त्यो बुढीलाई लिएर के भन्छ, उहाँ राख्दैन वृद्धाश्रममा भन्छ बहिनी चाहिँले। खास यो देखाएको हो कि जस्तो पनि लाग्छ, के हो थाहा भएन। वृद्धाश्रम किन खुवाइरहने, किन पालिरहने त्यस्तो बुढी मान्छेलाई भनेर भन्छ। अनि दिदीले भन्छ, बहिनी तिमीले के कुरा गरेको यस्तो, हामीले हाम्रो सासु आमालाई पालेको होइनौँ, हामीले उहाँलाई हाम्रो घरमा राखेका होइनौँ, म उहाँको घरमा छु, उहाँले मलाई पालिरहनु भएको छ, मेरो सम्पत्तिले उहाँलाई पालेको होइन, उहाँको सम्पत्तिमा राज गरिरहेको छु। यो वृद्धावस्थामा मैले मेरो सासु आमालाई कसरी मैले छोड्न सक्छु, यस्तो कुरा नगर बहिनी भनेर फोन काट्यो। सायद यो आजभोलि भइरहेको घटनाहरूको शिक्षा दिनलाई बनाएको जस्तो लाग्छ मलाई। हेर्नुहोस् त, त्यस्तै भइरहेको छ यहाँ। एकचोटि हेरिरहेको थियो, के भन्छ, एउटा डक्टरले, डक्टर बुढाबुढी नै डक्टर, श्रीमान श्रीमती डक्टर छन्, बाआमाले, यो हकिकत कुरा हो, काठमाडौँको कहानी, बाआमाले कति के अरे दुःख कष्ट गरेर छोरालाई एमबिबिएस पढायो, एमडी पढायो, लास्टमा विवाह गरेर आइसकेपछि त बाआमा बुढा बाआमालाई छलेर उनीहरूले के अरे पेपरमा सिग्नेचर गर्न पठाएर सबै जग्गा घर आफ्नो नाउँमा बनायो। अनि पछि के गर्यो थाहा छ? बाआमालाई लिएर वृद्धाश्रममा राखिदियो। रोएर कहिलेकाहीँ मिडियामा आउँछन् तिनीहरू। यस्तो घटनाहरू छ प्रियहरू। संसारमा शान्ति छैन, संसारमा चैन छैन। मैले तपाईँलाई निराशा गराएको होइन प्रियहरू। ख्रीष्ट येशूमा अझै उत्साह दिन चाहन्छु म। ख्रीष्ट येशू मात्रै हुनुहुन्छ हरेक व्यक्तिको आशा, हरेक व्यक्तिको दिलमा राज गर्नेवाला राजा, हरेक व्यक्तिलाई आफ्नो छोराछोरी गरेर सम्मान गरेर प्रेम गर्ने, आफ्नो छोराछोरीभन्दा पनि बढी प्रेम गर्ने कोही बाउ छैन आफ्नो छोराछोरीको लागि आफ्नो ज्यान अर्पण गरिदिने, तर ख्रीष्ट येशूले तपाईँ र मेरो लागि गर्नुभयो। हालेलुया। ख्रीष्ट येशूले तपाईँ र मलाई, तपाईँ र म कमजोर अवस्थामा हुँदा, तपाईँ र म बिमारी अवस्थामा हुँदा, तपाईँ र म दुःखको अवस्थामा हुँदा, तपाईँ र म एकदम जोखिम अवस्थामा हुँदाखेरि हाम्रो कोही पनि आशा थिएन।
कोही पनि आशा थिएन। कहिलेकाहीँ छोरीले भन्थ्यो होला कति यो दुःख दिएको यो बुढी आमाले, कहिलेकाहीँ बुवाले भन्थ्यो होला कति दुःख दिएको यो के अरे बुढा बुढीले। तर ख्रीष्ट येशूले तपाईँ र मलाई प्रेम गर्नुभयो, हामीलाई ताकत दिनुभयो, हामीलाई बल दिनुभयो, हामीलाई आशा दिनुभयो, हामीलाई चङ्गाई दिनुभयो। हालेलुया। परमेश्वरको प्रेम मानिसको लागि यथेष्ट छ प्रियहरू। त्यस कारणले उहाँको राज्यको लागि, उहाँको शासनकालको लागि तपाईँ अहिलेदेखि तयार हुनुहोस्। तेस्रो कुरा म तपाईँलाई बताउन चाहन्छु, ख्रीष्टको शासनको आशामा जिउनुहोस्, निराशा होइन। त्यतिखेर तपाईँ बडो आनन्दसँग बस्नुपर्छ। रुनु पर्दैन पिताको घरमा, पिताको घरमा, एउटा भजन छ कि रुनु पर्दैन पिताको घरमा। अहिले त पुरा मान्छेहरू अशान्ति, पीडा, दुःख, कष्ट, धन सम्पत्ति छ भएर पनि नभएको जस्तो हुने। एकजना धनाढ्यले भनेको, म गरिब भएर मर्न चाहन्छु। संसारको सबैभन्दा धनी मान्छे लास्टमा के भन्दैछन् अहिले? म गरिब भएर मर्न चाहन्छु, ए रिचम्यान भएर मर्न चाहन्न म। म मर्नुभन्दा अगाडि मेरो सम्पत्ति गरिबहरूलाई दिन्छु। जखायसको कहानी हेर्नुहोस् न। हालेलुया। परमेश्वर प्रेमिलो हुनुहुन्छ प्रियहरू। तपाईँ र मेरो जीवनमा राज गर्न चाहनुहुन्छ। तपाईँ र मैले प्रभु यीशुलाई ग्रहण गर्दा भनेका छौँ, हे प्रभु मेरो हृदयको ढोका खोलेर म तपाईँलाई स्वीकार गर्दछु, मेरो जीवनमा मेरो हृदयमा तपाईँ राज गर्नुहोस्, तपाईँले चाहेको जस्तै तपाईँको मनपर्दो जीवन बनाउनुहोस्। कति सुन्दर प्रकारले हामीले प्रभुलाई ग्रहण गर्छौँ। जब ग्रहण गर्छौँ, स्वीकार गर्छौँ, हामी अलिकता अगाडि आउँछौँ, अलि परमेश्वरले हामीले सोचेको जस्तो पुरा गर्नुहुन्छ, हामीलाई स्वस्थ जीवन दिनुहुन्छ। अनि त्यसपछि के गर्छौँ? आफ्नो यो पछाडिको भाग प्रभुलाई देखाउँछौँ, अगाडि हिँड्छौँ, हामी प्रभुतिर हेर्दैनौँ। के छ अगाडि? धन छ, सम्पत्ति छ, आफन्त छन्, कुनै मानिसहरू छ, रङ्गीचङ्गी छ, मोज मजा छ, छोटीबट्टी छ, के छ, त्यतातिर अगाडि लम्किँदैछ। तर याद गर्नुहोस्, कति टाढो जाने हो? धेरै टाढो जानेवाला छैन, धेरै टाढा जान सक्नेवाला छैन, किनकि त्यहाँ एउटा खाडल छ, खाडल छ। त्यो खाडलको साँगो एउटा मात्रै व्यक्ति हुनुहुन्छ, त्यो येशु ख्रीष्ट। येशु ख्रीष्टद्वारा मात्रै तपाईँ अनन्तसम्म पुग्न सक्नुहुन्छ, उपाय छैन। त्यस कारणले गर्दा मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ के हो भने ख्रीष्टको शासनको आशामा जिउनुहोस्। भजन सङ्ग्रहको 22 अध्यायलाई हामीले हेर्न सक्छौँ एकछिन। भजन सङ्ग्रहको 22 अध्यायमा लेखकले के भन्नुहुन्छ भन्दा 27 र 28 पद, 27 र 28 पदमा यसरी लेखेको छ, समस्त पृथ्वीका सबै जातिहरूले स्मरण गर्नेछन् र परमप्रभुतिर फर्कनेछन्, जाति जातिका सबै परिवारहरूले उहाँलाई दण्डवत गर्नेछन्, किनभने राज्य त परमप्रभुकै हो र सबै जातिहरूमाथि उहाँले नै शासन गर्नुहुनेछ। अर्को उपाय छैन, अर्को उपाय छैन। अहिले तपाईँ र मैले चाहे पनि नचाहे पनि, जसले मलाई सुन्नुभएको छ हेर्नुहोस्, तपाईँले चाहेर पनि नचाहेर पनि येशूको नाउँ र उहाँको राज्यमा घुँडा टेक्नै पर्छ। यो हाम्रो बाइबलले, धर्मग्रन्थले भन्छ। हामी यसमा विश्वास गर्छौँ, यसमा विश्वास गर्छौँ। यो परमेश्वरको जीवित वचन हो। यसमा जे लेखेको छ अहिले त्यही घटनाहरू घटिरहेका छन्। बाइबलले के भन्छ? स्वर्ग र पृथ्वी टलेर जानेछ, तर मेरो वचन कहिल्यै टल्ने छैन। टल्दैन पनि, टल्दैन पनि, किनकि त्यो उहाँको वचन हो, दिव्य वचन हो, कहिल्यै नाश नहुने वचन, सधैँभरि एक समान हुने वचन। मत्तीको 24:44 तपाईँले हेर्नुभयो भने त्यहाँनिर लेखकले भन्नुहुन्छ, मत्ती 24:44 यसरी लेखेको छ, यसकारण तिमीहरू पनि तयार रहो, यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। आज म मण्डली परिवारलाई जसले मलाई सुन्नुभएको छ तपाईँहरूलाई सबैलाई त्यही भन्न चाहन्छु, ख्रीष्टको शासनको आशामा जिउनुहोस्। येशु ख्रीष्टको लागि, उहाँको दोस्रो आगमनको लागि तपाईँ तयार हुनुहोस्। उहाँको शासन राज्यमा जानको लागि तपाईँ तयार हुनुहोस्। मत्ती 7 अध्यायको 24-21 पदले भन्छ, प्रभु प्रभु भन्ने मान्छे कोही पनि स्वर्गको राज्यमा प्रवेश गर्दैन, जसले पिताको इच्छालाई पालन गर्छ, जसले पिताले चाहेको जस्तो जीवन जिउँदछ, उहाँको बाटोमा हिँड्दछ, त्यो मात्रै प्रभुको राज्यमा प्रवेश गर्नेछ, उहाँको शासन गर्ने राज्यमा प्रवेश गर्नेछ। त्यसकारण यहाँ भनेको छ, यसकारण तिमीहरू तयार रहो। मण्डली परिवार, आज जसले मलाई सुन्नुभएको छ तयार हुनुहोस्। भोलि भन्ने कुराहरू कहिले नगर्नुहोस्। आजको आजै इमिडिएटली तपाईँको जीवनमा कुनै कमी कमजोरी छ भने पश्चाताप गर्नुहोस् र प्रभुतिर अगाडि बढ्नुहोस्। भोलिको समय नआउन सक्छ, के त आजै राति प्रभुको दिन आउने हो कि भोलि प्रभुको दिन आउने हो कि आजै तपाईँ र मलाई प्रभुले उठाएर लाने हो कि थाहा छैन। तर तपाईँ आज नै पश्चाताप गर्नुहोस्, आज नै प्रभुलाई सम्झिनुहोस्, आज नै प्रभुलाई तपाईँले विचार गर्नुहोस्। प्रभु, तपाईँको अगाडि म घुँडा टेक्दछु, मलाई सम्हाल्नुहोस्, म तपाईँलाई स्वीकार गर्दछु, म तपाईँलाई विश्वास गर्दछु। तपाईँ मात्रै एउटा मेरो मालिक हो, तपाईँ मात्रै मेरो एउटा पिता हो, तपाईँमा मात्रै म जिउन चाहन्छु, किनकि तपाईँको अनन्त राज्यमा म प्रवेश गर्न चाहन्छु। तपाईँको त्यो शासनकालमा तपाईँकोले राज्य गर्ने, तपाईँ राजाको राजा भएर बस्ने प्रभु, तपाईँको राज्यमा म प्रवेश गर्न चाहन्छु। पश्चाताप गर्नुहोस्। प्रभुले तपाईँलाई बडो मजाको यो अवसर दिनुभएको छ। ख्रीष्टको शासनको लागि अब तपाईँ तयार हुनुहोस्। पहिलो कुरा, परमेश्वरको राज्यको अन्तिम विजय। उहाँले मात्रै विजय हासिल गर्नुहुन्छ, उहाँ मात्रै राजा हुनुहुन्छ, अरू कोही पनि छैन। संसारका देवहरू, संसारका राजाहरू क्षणिक मात्रै हुन्, तर येशू मात्रै सधैँको राजा हुनुहुन्छ। येशू मात्रै फेरि दोस्रो पटक संसारमा अथवा मानिसहरूलाई लिनलाई आउनुहुनेछ अनि उहाँले आफ्नो राज्य स्थापित गर्नुहुनेछ। ख्रीष्टको अनन्त राज्यको लागि अनन्त राजाको रूपमा उहाँलाई स्वीकार गर्नुहोस्। अनि तपाईँले चाहेर पनि नचाहेर पनि येशु ख्रीष्ट राजाको राजा हुनुहुन्छ। तपाईँले नाम लिन नचाहे तापनि उहाँ राजाका राजा हुनुहुन्छ, उहाँ न्यायकर्ता हुनुहुन्छ। तपाईँलाई मृत्यु र जीवन दिन सक्ने सामर्थ्य उहाँमा मात्रै छ। त्यस कारणले गर्दा ख्रीष्टको शासनको आशामा जिउनुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु, म तपाईँको राज्यमा प्रवेश गर्न चाहन्छु, तपाईँको राज्यमा प्रवेश गर्न चाहन्छु, म तपाईँलाई स्वीकार गर्न चाहन्छु, म तपाईँलाई मेरो हृदयमा राख्न चाहन्छु, म पश्चाताप गर्न चाहन्छु, मेरो जीवनबाट भएका हरेक खराबीलाई म इन्कार गर्न चाहन्छु भन्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया प्रभु, हालेलुया प्रभु, तपाईँलाई धन्यवाद भन्दछौँ।